Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
वैद्य माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले सुरु गरेको लिपुलेक बचाउ अभियानले नेपालगंजमा विरोध सभा गरेको छ। शनिबारदेखि राजधानी काठमाडौँबाट दार्चुला जाउँ लिपुलेक बचाउ अभियान 26 गते दार्चुला पुग्नेछ। विवादास्पद नेपाली भूमि लिपुलेकका विषयमा भारत र चीनले व्यापारिक सम्झौता गरेपछि नेपालमा पछिल्लो समय विरोध हुँदै आएको छ। ऐतिहासिक तथ्यले समेत नेपालको भूमि लिपुलेक भारत र चीनले हडपेको भन्दै आफूहरू आन्दोलनमा जानु परेको अखिल क्रान्तिकारीले बताएको छ। टोलीले यसअघि रूपन्देहीको नारायणघाट, रूपन्देहीको बुटवल, दाङको देउखुरीमा विरोध कार्यक्रम गरिसकेको छ। खेलकुद क्षेत्रमा राजनीतिक सिफारिसका आधारमा नियुक्ति भए पनि कामका सिलसिलामा राजनीतिक गन्ध आउन नहुने सरकार बालाहरूले बताएका छन्। खेलकुद पत्रकार क्लब बाँकीले नेपालगंजमा गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले खेलकुद गतिविधिमा राजनीतिक गन्ध आउन नहुने बताएका छन्। कार्यक्रममा बोल्दै भारतोलनका अन्तर्राष्ट्रिय खेलाडी शमसुद्दिन सिद्दिकीले दलबाट नियुक्त भए पनि राजनीतिक पूर्वाग्रह नराख्न पदाधिकारीहरूलाई सुझाव दिनुभयो। नवनियुक्त क्षेत्रीय अध्यक्ष भीम ओलीले बाँकेदेखि मुगुसम्मका खेलाडीहरूका लागि विशेष कार्यक्रम ल्याएर मध्यपश्चिमको इतिहास फेरि उजागर गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य प्रदेश सीमान राठौर, क्रिकेट संघका सचिव विक्रम श्रेष्ठ लगायतले नवनियुक्त पदाधिकारीहरूलाई शुभकामना दिएका थिए।
भौगोलिक र विकासको दृष्टिकोणले डोल्पा निकै विकट जिल्ला हो। क्षेत्रफलको आधारमा ठूलो जिल्ला भए पनि डोल्पा अन्य हिसाबले सधैँ पछाडि छ। त्यसो त डोल्पामा विकास निर्माणका लागि विभिन्न आयोजनाहरूमा बजेट विनियोजन नभएका होइनन्, तर विडम्बना ती आयोजनाहरू बीचमै अल्पत्र पर्छन्। स्थानीय टाठा बाठाहरू त्यस्ता आयोजनालाई देखाएर दातासँग सहयोगका लागि हार गुहार गर्छन्, दातासँग टन्न बटुल्छन् र गोजी भर्छन्। डोल्पामा सञ्चालित अधिकांश विकास निर्माणका आयोजनाहरूको हिसाब पारदर्शी छैन। करोडौंको आयोजना हुन्छ तर खातामा पैसा हुँदैन। तर त्यही नियति भोग्ने आयोजना हो खातीखोला लघु जलविद्युत आयोजना। 2066 सालबाट निर्माण सुरु भएको आयोजना बीचमै अल्पत्र परेको छ। आयोजना निर्माणका लागि खरिद गरिएका सामग्रीहरू विभिन्न जिल्लामा अल्पत्र अवस्थामा छन्। आयोजना सम्पन्न गर्नका लागि एउटा समिति बनाइएको छ। समितिको काम प्रभावकारी छैन। करिब 3 करोड रुपैयाँ आयोजनाका लागि खर्च भएको देखिन्छ, तर कुन कुन शीर्षकमा खर्च भयो प्रश्न छैन।
खातेखोला जलविद्युत आयोजना 2066 सालबाट निर्माण सुरु भयो र आयोजना निर्माणको जिम्मा लियो। 80 किलोवाट विद्युत क्षमता भएको खातेखोला जलविद्युत आयोजना निर्माण सम्पन्न भएपछि 900 घर परिवार लाभान्वित हुन्छन्। तर निर्माण कार्य ढिलो गतिमा सुरु हुँदा अहिलेसम्म करिब आधा आधी काम सकिएको छ। लघु जलविद्युत आयोजना निर्माणका लागि 13 सदस्यीय समिति गठन भयो। समितिमा सबै राजनीतिक दलका प्रतिनिधि सहभागी छन्। समितिमा सबै राजनीतिक दलका प्रतिनिधिको सहभागिता भएपछि निर्माण कार्य समयमा सम्पन्न हुने विश्वास डोल्पालीमा थियो, तर भयो ठ्याक्कै उल्टो। आफ्ना प्रतिनिधि समितिमा सहभागी भए पनि राजनीतिक चलखेल सुरु भयो। आयोजनाको काम तीव्र गतिमा अगाडि बढ्न सकेन।
राजनीतिक दलहरूले विभिन्न बहानामा पटक पटक अवरोध गर्दा आयोजना अगाडि बढ्न सकेको छैन नै, साथै आर्थिक चलखेल पनि अर्को कारण बनेको छ आयोजना कछुवा गतिमा अगाडि बढ्नुमा। अझ अपुरो लघु जलविद्युत आयोजनालाई देखाउँदै दाताहरूसँग भिख माग्ने प्रवृत्ति मौलाउँदा आयोजनाले कहिले पूर्णता पाउने हो पत्तो छैन। दाताहरूका अगाडि लम्पसार परेर सहयोग माग्ने, दाताहरूले पत्याउने पनि। तर दाताहरूले आयोजनाका लागि दिएको आर्थिक सहयोग दुई चारजना जिल्लाका टाठाबाठाको गोजीमा भरिएको स्थानीयको गुनासो छ। समयमा आयोजना पूरा होला र झलमल बत्तीको उज्यालोमा बस्ने डोल्पा लाह गाविसका स्थानीयको सपना केवल सपनामा मात्र सीमित हुने देखिन्छ। आयोजना निर्माण हुने भएपछि बिजुली बाल्ने आशामा स्थानीयले निशुल्क श्रमदान गरे। 900 भन्दा बढी सर्वसाधारणले 15 दिनसम्म मुहान खने, तर स्थानीय श्रम त्यसै खेर जाने हो कि भन्ने चिन्तामा छन् स्थानीय।
मेरो विचारमा त तपाईँको समिति नै घामड भएको अवस्था देख्छु। समितिले अब तथार्थ नदिएको, समितिले पैसाको मुख मात्रै हेर्ने, काम चाहिँ अब जति सक्दो हामीले बत्ती उत्पादन गऱ्यो भने हामीले अलिकति उज्यालोको अनुभूति गर्छौँ, अन्य कुराहरू हुन्छ भन्ने कुराहरू त्यस्तो चाहिँ सोच नभएर अब पैसा मात्रै खोज्ने, कामलाई चाहिँ बाधा गराउने त्यस्तो मनस्थिति भएर खासै यो ढिला भइरहेको छ। यो नहुनुपर्ने कुरा हो। यो
आयोजना निर्माणका लागि करिब 3 करोड रुपैयाँ खर्च भएको छ। रेडा नेपालबाट आयोजनाका लागि 1 करोड 24 लाख, वैकल्पिक ऊर्जाबाट 1 करोड 19 लाख, गरिबी निवारण कोषबाट 14 लाख, गाउँ विकास समितिबाट 17,96,104 र जिल्ला विकास समितिबाट 11 लाख रुपैयाँ अनुदान सहयोग उपलब्ध गराइएको थियो।
पहिलो अनुदान 1 करोड 24 लाख, त्यसपछि थप कर्णाली अञ्चल विकट कर्णाली अञ्चललाई भनेर दिएको 1 करोड 19 लाख थप अनुदान, 2 करोड 43 लाख, त्यसपछि हजुरको गाविस गाउँ विकास समितिले दिएको 17,96,000, जिल्ला विकास समितिले दिएको 2 वर्ष गरेर 11 लाख, 7 4 11 लाख, त्यसपछि गएर हजुरले गरिब निवारण कोषले दिएको 14 लाख, कर्णाली रोजगारबाट आएको 4 लाख, जम्मा आएको रकम हुन आएको रकम र आएको र हाम्रो सामान खरिदमा नेपाल मिसन कम्पनीमा हजुरको हामीले सुने अनुसारमा 2 करोड 86 लाखको सम्झौता भएको भन्ने कुरा हामीले सुनेका।
यति रकम तपाईँको समितिमा आएको छ।
तर अहिले आयोजनाको खातामा 5000 रुपैयाँ भन्दा धेरै रकम छैन। रकम कहाँ कसरी खर्च भयो कसैलाई पत्तो छैन। आयोजना निर्माणको जिम्मा मिसन कम्पनीले पाएको थियो र आयोजना निर्माणका लागि आवश्यक सामग्री तथा ढुवानीको लागि 2 करोड 86 लाख रुपैयाँ छुट्याइएको थियो। तर कम्पनीले अहिलेसम्म आयोजना स्थलमा निर्माण सामग्री पुर्याउन सकेको छैन। आयोजना निर्माणका सामग्रीहरू जाजरकोट, रुकुम जिल्लाको चौरजारी, राडी, जिउला, डोल्पाको जुफाल विमानस्थल लगायतका स्थानमा व्यवहारिक अवस्थामा फालिएको छ। स्थानीय निर्माण सामग्रीहरू छरपष्ट अवस्थामा फालिएको देख्दा मन दुख्ने बताउँछन्।
सोको ल्याउनलाई चाहिँ अब चौहारतिर गएको थिएँ असाढको महिना। पैँतालीस अब बत्ती बल्छ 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 बिजुली आउँछ भने अब त्यो घरको त्यो कर्णाली रोजगारको पैसा पनि त्यहाँ हालियो, अब गाविसको बजेट पनि त्यहाँ हालियो। अब त्यो बत्ती आउँछ भने आसमा घर हेऱ्यो अँध्यारै, फेरि झरो छिर्न बाध्य भइयो। अब त्यो भएको कारण फेरि एउटा सोलर दिन भनेर फेरि त रारी गएँ, रारी गएर पैँतालीस 5-7 हजार हालेर सोलर किनेँ। पैँतालीस तपाईँको घर कहाँ भने त्यो पसलले सोध्यो, मेरो घर त्यहाँ लाहाँ गाविसमा पर्छ हजुर भने। तपाईँ त त्यहाँ बत्ती बल्छ, तपाईँ लाहाँ गाविस सम्पत्ति त्यहीँ हो भनेर उसले चाहिँ बिजुलीको पोलहरू तारहरू लथाएर व्यवहारिक हिसाबले चाहिँ फालिराखेको देखेँ। कस्तो त्यत्रो रकम हुँदा हुँदै पनि आइराखेको छ, किन समितिले लापरवाही गरे? अब त्यो त सभासदले पनि किन त्यो गरे? अब बत्ती बाल्छ भने एउटा चाहिँ राजनीति हिसाबले हो कि एउटा चाहिँ अब के हो? अब त्यस्तै लथालिङ भएको फेरि त्यही सोलर बाध्य बोक्नु तयारमा त्यही सोलर पनि घर चाहिँ बल्ने बत्ती बल्न छोड्यो, अहिले पनि त्यही झरो बालिराखेको अवस्था।
आयोजना निर्माणका लागि करिब 8वटा हेलिकप्टरले बोक्ने निर्माण सामग्री अलपत्र अवस्थामा फालिएका छन् र ती सामग्रीहरूलाई स्थानीयले आफू अनुकूल प्रयोग गरिरहेका छन्।
रुकुम चौहरजरी खोलामा गाडी हिँड्ने पुलको रूपमा बिजुलीको पोल प्रयोग गरिएको छ भने केही निर्माण सामग्रीलाई स्थानीय हसिया, खुकुरी, कोदाली बनाएका कृषि औजारको रूपमा प्रयोग गरेका छन् र बाँकी सामग्री खिया लागेर काम नलाग्ने भएका छन्। ABC reporter Ramchandra Neupane, Dolpa.
क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो तर विकासका दृष्टिकोणले सबैभन्दा पिछडिएको जिल्ला हो डोल्पा। सडक सञ्जालले अहिलेसम्म छुन नसकेको डोल्पालाई राज्यले सौताने व्यवहार गरेको छ। विकास कार्यक्रम नगण्य मात्रामा डोल्पा पुग्छ। जिल्लामा के कस्ता कार्यक्रम सञ्चालनमा छन् जिल्ला विकास समितिसँग तथ्याङ्क छैन। कुन योजना कहिलेबाट सञ्चालित भयो, सम्पन्न भयो भएन, नयाँ योजना के कस्ता छन् जिल्ला विकास समितिलाई चासो छैन। निर्माणाधीन आयोजनाहरूको अनुगमन तथा नियमन गर्न त परै जाओस्, तर त्यही रोग खातीखोला लघु जलविद्युत आयोजनाले पनि भोगेको छ। हामी फेरि आउनेछौँ। खातीखोला लघु जलविद्युत आयोजना समयमा निर्माण सम्पन्न हुन नसक्नुमा स्थानीय नेता तथा कार्यकर्ताहरूको हात छ। आयोजनाका लागि विभिन्न दाताबाट आएको रकम कता खर्च भयो कसैलाई पत्तो छैन। आयोजनाको नाममा दाता पट्याउने र आफ्नै गोजी भर्ने प्रवृत्तिका कारण आयोजना पूरा हुन सकेको छैन। विभिन्न जिल्लामा निर्माण सामग्री अल्पत्र अवस्थामा छन् र अझै केही समय ती सामग्रीहरूलाई आयोजना स्थलमा नलैजाने हो भने ती सामग्रीहरू कामै नलाग्ने अवस्थामा पुग्नेछन्। 4 वर्ष अघि खरिद गरिएको सबै सामान अधिकांश ख्याली काम नलाग्ने अवस्थामा पुगेका छन्। बिजुलीका पोल, बार र घाँस राख्ने टहराको रूपमा प्रयोग भएको छ र डोल्पालीको घरमा झलमल्ल बिजुली बाल्ने सपना तुहिने सम्भावना बढी छ।
आयोजनाका लागि आवश्यक निर्माण सामग्री ढुवानीका लागि सामान्य चिना परिचयको आधारमा माओवादी सभासद रामबहादुर बोहराले काठमाडौँ बस्ने नपुन भन्ने व्यक्तिलाई 45 लाख रुपियाँ नगदसहित कामको जिम्मा लगाए। ती व्यक्ति 4 वर्षदेखि फरार छन्। 45 लाखमा जम्मा 3 हेलिकप्टर सामग्री ल्याएर ती व्यक्ति फरार भएका हुन्। अर्थात् नपुनले करिब 18 लाख बराबरको सामान ल्याएको देखिन्छ। बाँकी 27 लाख उनले झ्वाम पारेका छन्। लाका स्थानीयले विश्वासकै भरमा सार्वजनिक सम्पत्तिलाई व्यक्तिगत सम्झेर ठूलो गल्ती गरेको बताएका छन्। त्यसो त सभासदको मिलोमतोमा नपुन फरार भएको आरोप समेत स्थानीयले लगाउने गरेका छन्। आयोजना निर्माण समिति उपाध्यक्ष लक्ष्मीकान्त उपाध्याय सभासदको मुख हेरेर पैसाको मुख ताक्दा आयोजना निर्माणमा ढिला भएको बताउँछन्। आयोजनाका लागि जम्मा 250 क्विन्टल मात्र सामग्री आएको उपाध्यक्ष उपाध्यायले बताए। अझै 200 भन्दा बढी क्विन्टल सामग्री आउन बाँकी रहेको उपाध्यायको दावी छ। आयोजना निर्माणका लागि कुन कुन संस्थाले कति सहयोग गर्यो त उपाध्यक्ष उपाध्याय?
पहिलो अनुदान 1 करोड 24 लाख, त्यसपछि थप कर्णाली अञ्चल विकट कर्णाली अञ्चललाई भनेर दिएको 1 करोड 19 लाख थप अनुदान, 2 करोड 43 लाख, त्यसपछि हजुरको गाविस गाउँ विकास समितिले दिएको 17,96,000, जिल्ला विकास समितिले दिएको 2 वर्ष गरेर 11 लाख, 7 4 11 लाख, त्यसपछि गएर हजुरले गरिब निवारण कोषले दिएको 14 लाख, कर्णाली रोजगारबाट आएको 4 लाख, जम्मा आएको रकम हुन आएको रकम र आएको र हाम्रो सामान खरिदमा नेपाल मिसन कम्पनीमा हजुरको हामीले सुने अनुसारमा 2 करोड 86 लाखको सम्झौता भएको भन्ने कुरा हामीले सुनेका।
यति रकम तपाईँको समितिमा आएको छ।
आयोजनामा आर्थिक चलखेल भएको छ, तर डोल्पालीहरू कसरी हुन्छ आयोजना सफल भएको हेर्न चाहन्छन्। स्थानीय जितबहादुर रोकाया आफूहरूलाई बिजुली भए पुग्ने बताउँछन्।
अब सबैभन्दा पनि अब पहिलोको रकम अब हिनामिना त्यो कहाँ के भयो, अब हामीले त्यसको बारेमा के छ भनेपछि यो चाहिँ जुन निपुणले खायो भन्ने छ, हामीले निपुणले त थाहा पाउँदैनौँ के हो के हो होइन, त्यो त मार्या सन्तान त भएको निपुण हामीले थाहा पाउँदैनौँ, हाम्रो थाहा पाउने भनेको सभासद नै हो। अब यो बत्ती हामीले जे होस् अब जहाँ कहाँबाट होस् हामीले अब उज्यालो हुन पाउँ क्या।
यता लाह गाविस प्रमुख भक्तबहादुर रोकाया निपुणका कारण निर्माण कार्य ढिलाइ भएको दावी गर्छन्।
यहाँ अब त्यो ढुवानी निपुणले अब त्यो ढुवानीको पैसा अब त्यो पहिला पुरै सारिदिन्छु भनेर पुरै लगिदियो, अनि त्यसपछि उसले दुई प्लाट जस्तो सारिदियो, अरू पैसा अब त्यति नसारिदियो। त्यो
किन तपाईँको व्यक्तिले गरेको त यत्रो समितिले तपाईँहरूले अब कुनै सम्बन्धित निकायमा निवेदन दिन पनि सक्नुहुन्थ्यो, किन चुपचाप छ समिति, के छ?
सम्बन्धित निकायमा त भइरहेछ, माथि त अब सभासदज्यूले गरिसक्नु भएको छ, अब गरिसक्नु भएको छ। अब कतिखेर हुन्छ भनेर भन्नुहुन्थ्यो, अब हिजो अस्ति तलतिर लाग्नु भएको छ, अब
निर्माण कार्य अलपत्र पर्दा समेत स्थानीयले छिट्टै बत्ती बाल्न पाउने झुटो आश्वासन बाँड्दैछन् उनी। आयोजना निर्माण हुने स्थानमा ट्रान्समिटर, जेनेरेटर लगायतका लाखौं मूल्यका महँगा सामानहरू अलपत्र छन्। आयोजना समितिका अध्यक्ष मित्रलाल बोहरा बजेटका कारण आयोजना पूरा हुन नसकेको दावी गर्छन्।
अनि हाम्रो बजेट अलिकति थोरै थोरै हाल्छ, त्यो बजेट पुग्दैन, अलिकति सामान अब एक ठाउँको अलिकति आउँछ, अलिकति रहिजान्छ, त्यही नै हो।
रकम त हालेकै देखिन्छ, के हो सही रूपमा सदुपयोग नभएको हो कि के हो? तपाईँ अध्यक्ष हुनुहुन्छ।
सदुपयोग त भएकै मैले देखेको कुरो भएकै छ के अरे। अहिलेसम्म मेरो हातमा परेको रकम मैले हिँडेमिँडे गरेको छ। अब आफ्नो गाँडोको पैसा पनि हालेर पनि म हेर्नुहोस् अब अहिलेसम्म मैले चलाएको छु के अरे।
आयोजना निर्माणका लागि शान्ति मन्त्रालयसँग 50 लाखको सम्झौता भए पनि मन्त्रालयले 2 लाख रुपियाँ मात्र दिएको र बाँकी रकम उपलब्ध गराएको भए निर्माण सम्पन्न हुने अध्यक्ष बोहराको दावी छ। यसरी वर्षौं अघिदेखिको निर्माणाधीन जलविद्युत आयोजनाले देखाउँदै सहयोग माग्छन्, तर सहयोग रकम कसरी कहाँ खर्च हुन्छ हिसाब किताब छैन। ABC reporter Ramchandra Neupane, Dolpa.
एकले अर्कालाई दोष लगाउँदै आयोजनालाई तुहाउने खेल सुरु भएको आशंका पनि उत्तिकै छ। नपुन भन्ने व्यक्तिलाई चिनजानको फर्मा सामान ल्याउन दिइनु पूर्व सभासदको उनीसँग मिलेमतो भएको स्थानीयले आरोप लगाउनेले आयोजनामा ठुलै आर्थिक चलखेल भएको प्रश्न हुन्छ। यस्तै विभिन्न संस्थाले आयोजना निर्माणका लागि सहयोग गर्नु तर हिसाब देखाउन नसक्नु, बरु उल्टै एकले अर्कालाई दोष देखाएर आफू पानीमाथिको ओभानो बन्ने प्रयास गर्नुले आयोजना तत्काल निर्माण हुने सम्भावना कम देखिन्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।